हेलो एभ्रिवान, आज चाहिँ हामीले क्लास 11 को काइनेमेटिक्सबाट दुईटै प्रोजेक्टाइलको बारेमा डिस्कस गर्छौँ। 1 नम्बरमा चाहिँ मैले projectile projected from the ground and making some angle with axis अथवा यसलाई अब्लिक प्रोजेक्सन भनेको ग्राउन्डबाट हामीले केही कुरालाई प्रोजेक्ट गऱ्यौँ भनेको एउटा फुटबल फाल्यौँ। फुटबल फाल्दा जस्तै अब यो मैले एक्सिस बनाएँ अनि यहाँबाट मैले फुटबल फालेँ। फुटबल फाल्दा यसरी जान्छ अनि यसरी जान्छ, हो किन पहिला माथि जान्छ, सर्टेन हाइट एटेन गर्छ अनि तल जान्छ। यही नै हो projectile projected from the ground। अब यसमा हामीले यो त ओरिजिनल पोइन्ट हो भने चाहिँ यहाँ 0, 0, 0 मानौँ, तिनवटा डाइमेन्सन भएर। अनि त्यसपछि हामीले यहाँ एउटा सर्टेन भ्यालोसिटीले फालेको नि, यहाँ एउटा सर्टेन भ्यालोसिटीले फालेको भन्दा यसलाई हामीले यो मानौँ। अनि हामीलाई भेक्टरलाई तोड्न आउनुपर्छ। जस्तै एउटा गएको भेक्टरलाई एउटा भेक्टर छ होइन, यो भेक्टरलाई हामीले तोड्न मिल्छ कि दुईवटामा, एउटा कस थिटा एउटा साइन थिटामा। जस्तै यहाँ एउटा थिटा बनायो भने, यहाँ एउटा थिटा बनायो भने यो जुन यहाँ भी छ नि, यदि यहाँ भी छ भने यो भी कस थिटा अनि त्यसको 90 डिग्री यहाँ फेरि भी साइन थिटा। जुनलाई पनि जस्तै यहाँ हेरौँ इक्जाम्पल, जस्तै एउटा भेक्टर यसरी एउटा एङ्गल गराएर गएको छ, जुन एङ्गल गराउँछ नि एकदम काम लाग्छ। यदि यो भ्यालोसिटी यहाँ यु छ भने यो यदि यु भेक्टरले गएको छ भने थिटावालामा you cos theta अनि त्यसको पर्पेन्डिकुलरमा you sine theta हो। यसमा पनि त्यही, यहाँ एउटा सर्टेन थिटा बनाएर गयो नि भनेपछि यताको जुन एक्स एक्सिसमा छ नि त्यता you cos theta लगेको हुन्छ अनि त्यसको पर्पेन्डिकुलरमा you sine theta लगेको हुन्छ। यसरी यो you sine theta लगेको हुन्छ है त। ठ्याक्कै यसलाई एउटा यता you cos theta, यता you sine theta होइन। अनि यहाँ चाहिँ पोइन्ट अफ ड्रप हो यो, अनि चाहिँ एक यसलाई ए मान्यौँ अनि यहाँ आर कमा 0 कमा टी। यो आर भनेको यो होरिजेन्टल रेन्ज हो, यहाँसम्मको यहाँ डिस्टेन्सलाई हामीले होरिजेन्टल डिस्टेन्स भन्छौँ, होरिजेन्टल रेन्ज भन्छौँ, होरिजेन्टल रेन्ज यसलाई हामीले आरले डिनोट गरिन्छ। अनि यो होरिजेन्टल रेन्ज अनि त्यसपछि हामीले सर्टेन एउटा पोइन्ट मानेको P x comma y comma t, एउटा एक्स कमा वाइ कमा एउटा टी थ्री डाइमेन्सन भएर यस्तो मानेको। अनि त्यसपछि यहाँ हामीले जिरो चाहिँ किन लेखेको भन्दा यो एक्स एक्सिसमा त why zero हुन्छ, यो एक्स कोअर्डिनेट हो, यो why coordinate हो, यो टाइमको टाइम हो। यहाँ पनि यो एक्स कोअर्डिनेट, यो why coordinate, यो टाइम, सुरुमा टाइम जिरो छ होइन। अनि त्यसपछि यहाँ एक्स सर्टेन पोइन्ट माग्दा यहाँ मान्दा नि हुन्छ, यहाँ x comma y comma t भयो। अनि त्यसपछि यहाँ चाहिँ पोइन्ट अफ ड्रपमा चाहिँ एउटा एक्सलाई हामीले होरिजेन्टल यति कभर गऱ्यो एक्स, why x एक्सिसमा जिरो हुन्छ अनि टीको त टी सर्टेन टाइम लिएर हामीले यहाँ क्यापिटल टी लेखेको है त। म यहाँ गिभन लेख्छु, मैले अघि भनेकै पोइन्टलाई डिस्क्राइब गरेको छु यो गिभनमा। यो जस्तै यो पोइन्ट अफ प्रोजेक्सन, यो पोइन्ट अफ ड्रप, यो theta angle of projection, ux u cos theta, यो कस थिटा त एक्स कम्पोनेन्टमा लाग्छ, यदि थिटा यतातिर छ भने यो त एक्स कम्पोनेन्ट हो अनि यताको why component हो, यता एक्स एक्सिस हो नि, यता why axis हो। त्यही भएर युएक्स भनेको चाहिँ you vector चाहिँ अनि you vector चाहिँ युएक्समा you cos theta भयो अनि युवाईमा चाहिँ you sine theta भयो क्या। यही यो गएको यु एउटामा you cos theta भयो, एउटामा you sine theta भयो क्या। यो भेक्टरलाई तोडेको नि त अनि हामीले एउटा युलाई हामीले एउटा you cos थिटामा एउटा you sine theta, जुन भेक्टरलाई पनि तोड्न मिल्छ, थिटावालामा कस थिटा अनि पर्पेन्डिकुलरमा त्यसको पर्पेन्डिकुलरमा you sine theta. त्यसपछि हामीले एउटा यहाँ पोइन्ट के जान्नुपर्छ भन्दा there is no any force along x axis, x एक्सिसमा एउटा फोर्स लगाएको हुँदैन के। यसरी यो जुन यो कन्डिसन छ नि, यो कन्डिसन why एक्सिसमा लगाएको हुन्छ तर एक्स एक्सिसमा फोर्स लगाएको हुँदैन के। त्यही भएर भ्यालोसिटी चेन्ज भएन, फोर्स नलाएपछि यहाँ भ्यालोसिटी भएन, भ्यालोसिटी चेन्ज नभएपछि हामीले जुन एएक्स एक्सिलेसन जहिले पनि एक्स कम्पोनेन्टमा जिरो हुन्छ अनि वाइ कम्पोनेन्टमा फेरि माइनस जी हुन्छ। माइनस जी कसरी हुन्छ भने why component त माथि अनि माथि जाने बेलामा जी त नेगेटिभ हुन्छ नि, माथि जाने बेला जी नेगेटिभ भन्दा पनि जी जहिले पनि तल लाग्छ, तर जीले हामीले माथि फर्काउँदा चाहिँ माइनस जी लेखिन्छ है। यसरी बुझ्दा नि हुन्छ अलिक सिम्पल भाषामा, माथि जाँदा अलिक जी नेगेटिभ भनेर नि, त्यो खास भाषाले मात्र हो फरक पार्ने। हामीले पनि पहिला त्यो भन्थ्यौँ, तर पछि चाहिँ के पढ्दा चाहिँ के पढ्नुपर्छ भन्दा के बुझ्नुपर्छ भन्दा जी जहिले पनि तल नै हुन्छ, तर हामीले जी माथि गएको कन्डिसनमा चाहिँ माइनस जी लेख्ने हो क्या, चाहिँ त्यो चाहिँ यो हो। अनि त्यसपछि हामीले AY equals to minus g भयो। एक्सिलेसन जहिले पनि एक्स एक्सिसमा जिरो हुन्छ है त, यो पोइन्ट एकदम ख्याल राख्नुपर्छ। अनि एवाई चाहिँ माइनस जी हुन्छ। अब यो गरेपछि हामीले गर्न सक्छौँ। अब एप्लाइङ इक्वेसन अफ मोसन, हामीले इक्वेसन अफ मोसनबाट यसलाई प्रुभ गर्न मिल्छ। हामीले जुन अहिले एउटा बिचमा पोइन्ट मानेको थियौँ नि, पीलाई बिचमा जहाँ मान्दा नि हुन्छ नि, जस्तै यसरी गएकोमा हामीले यहाँ मानेको थियौँ नि पीमा x comma y comma t हो, त्यसमा गर्ने हो। सुरुमा हामीले यो एक्सलाई लियौँ है त। यदि हामीले एक्सको भ्यालु एक्स लियौँ भने है त, एस भनेको डिस्टेन्सको S is equals to ut plus half at square भने हामीलाई थाहा छ नि। यदि हामीले यो एक्स कम्पोनेन्ट लिएछौँ भने हामीले यहाँ एसएक्स राखौँ अनि युएक्स राखौँ अनि एएक्स राखौँ। जुन जुन भ्यालोसिटी छ नि, जुन जुन यता भ्यालोसिटी छ नि अथवा यता एक्सेलेरेसन छ नि, त्यसमा एक्स एक्स राख्ने हो क्या। एसएक्स भनेको हामीले यहाँ एक्स नै लेखिन्छ। अनि त्यसपछि युएक्स भनेको के हो, हामीले भर्खरै मानेको छौँ यहाँ। युएक्स भनेको you cos theta हो, होरिजेन्टलमा you cos theta हुन्छ भनेपछि युएक्सको ठाउँमा हामीले you cos theta लेख्न पायौँ। U cos theta time plus 1/2, अनि फोर्स हुँदैन होरिजेन्टलमा, अनि त्यहाँ भ्यालोसिटी नभएपछि एक्सेलेरेसन पनि जिरो। हामीले एएक्स इक्वल्स टु जिरो लेख्छौँ भनेपछि यहाँ जिरो डट टी स्क्वायर भनेपछि x equals to u cos theta t भयो, यो त जिरो नै भयो, जिरोले यसलाई मल्टिप्लाई जिरो भयो। भनेपछि यहाँबाट हामीले टीको भ्यालु निकालौँ, x by u cos theta, cos theta यो टीलाई यहाँ राख्ने अनि you cos theta यता गयो, यसलाई इक्वेसन वान मानौँ। अनि टेकिङ, अब यही इक्वेसनमा हामीले एस is equals to Y गरौँ है त, हो यो कन्डिसन युज गरौँ है त। अब एसको भ्यालु why राख्दा हाम्रो फर्मुला त यही हो, S is equals to ut plus half at square नै हो। तर हामीले यहाँ वाइ लेख्छौँ भने हामीले एस वाइ लेखौँ अनि भ्यालोसिटीमा एस वाइ अनि एवाईमा वाइ। अनि त्यसै एस वाइ भनेको वाइ नै भयो, युवाई भनेको हामीले भर्खर युवाईलाई you sine theta मानेको छौँ उता गिभनमा, अनि टी प्लस किनकि यो भर्टिकलमा छ नि त त्यही भएर प्लस 1/2 एवाई भनेको हामीले के मानेको छौँ, जी माइनस जी मानेको छौँ, माइनस जी टी स्क्वायर हो कि होइन। अनि or y is equals to u, अघि चाहिँ हामीले टीको भ्यालु चाहिँ किन मानेको भन्दा हो यहाँ राख्नलाई हो कि। अब टी भनेको x by u cos theta हो भनेपछि हामीले यहाँ टीको भ्यालु राखौँ x by u cos theta अनि माइनस जी बाई टू अनि एक्स स्क्वायर अनि u square cos square theta, u square cos square theta है त। यहाँ टी स्क्वायर छ, अब कस युले यु काटौँ अनि or y equals to sine theta by cos theta भनेको टेन थिटा हो, tan theta x tan theta लेखौँ, x tan theta minus g अनि two u square cos square theta अनि एक्स स्क्वायर। मैले यसलाई फेरि राम्रोसँग लेखेँ। Why is equals to के आयो भन्दा x tan theta minus g by two u square cos square theta अनि एक्स स्क्वायर। यसलाई चाहिँ सेकेन्ड मानौँ है त। यही नै हो, केही गरे होइन। यो कस स्क्वायर थिटा यता राखेको अनि एक्स स्क्वायरलाई यो हो। त्यसपछि जुन हो यो भ्यालु छ नि, यो भ्यालु त कन्सट्यान्ट हो, अनि y equals to a x square हो। यस्तो भनेको त इक्वेसन अफ प्याराबोला हो। अहिले हामी पछि पनि पढ्छौँ, म्याथमा पनि पढ्न मिल्छ। Y equals to ax square अथवा y equals to four a square, यो भनेको त इक्वेसन अफ प्याराबोला हो। भनेपछि y equals to, अब यसलाई एउटा के मानौँ, y equals to के अनि एक्स स्क्वायर, यो भनेपछि यो प्याराबोला भयो। भनेपछि equation second is parabola, so the path of projectile is parabolic. कहिलेकाहीँ क्वेसनले हामीलाई यहाँसम्म सोधेर दुई मार्क्समा सोध्न सक्छ, यहाँसम्म प्रुभ गर भनेर। कसरी भन्छ भन्दा so the projectile from the horizontal अथवा from the ground is parabolic, so the path of the projectile is parabolic भनेर सोध्यो भने नि हामीले यहाँसम्म प्रुभ गर्ने है त। अब हामीले फर्मुला नै प्रुभ गर्न भन्यो भने चाहिन्छ है त। अब हामीले अब अर्को पोइन्ट मानौँ, जस्तै अब हामीले यो पोइन्ट त मान्यौँ, अब यो पोइन्ट मानौँ है त। अब यो पोइन्टमा लियौँ, अब एट, अब A r comma zero comma t। अब चाहिँ टेकिङ, अघि हामीले एक्स ल्याएको थियौँ, अहिले चाहिँ वाइ ल्याइलियौँ है, किन भन्दा वाइ यसमा जिरो छ नि, अनि हामीलाई इक्वेसन सल्भ गर्न सजिलो हुन्छ है त। Taking x equal to y, अब फर्मुला त यही नै हो, UT plus half at square नै हो, तर यहाँ टी हामीले क्यापिटल टी लिएर हामीले यहाँ क्यापिटल टी लेखौँ, अरू त सेम नै हो। अनि एस भनेको यहाँ हामीले जिरो भयो। अनि यहाँ अब हामीले वाइलाई लेख्यौँ भने चाहिँ यहाँ वाइ हुने भयो अनि यहाँ वाइ हुने भयो। युवाई भनेको you sine theta हो, भनेपछि युवाई you sine theta भयो। अनि टाइम भनेको हामीले टी नै राखौँ, प्लस 1/2, अनि एवाई भनेको माइनस जी हो, टी स्क्वायर, ठिक छ होइन? अर अब यहाँनिर टी भनेको चाहिँ 2 u sine theta by g आउँछ है त। यहाँनिर टी मैले यसरी गरेँ, मैले डाइरेक्ट लेखेर फेरि यहाँ जिरो is equals to यहाँ मैले टी कमन लिएँ है। टी कमन लिएपछि के हुन्छ? U sine theta minus g by two t हुन्छ, हो कि होइन? अनि यो टी यता जाँदा जिरो नै हुने भयो, हो कि होइन? अनि जी बाई यस्तो हुन्छ, अनि g by two t is equals to u sine theta हुन्छ। अनि यहाँबाट टीको भ्यालु निकाल्न मिल्छ, यता टू यता गयो अनि जी चाहिँ डिभाइडमा गयो भने चाहिँ two u sine theta by g। यो चाहिँ के हो त भन्दा equation of time of flight। अब क्वेसनले हामीलाई अब एक मार्क्समा पनि सोध्न सक्छ, टाइम अफ फ्लाइट निकाल भनेर, इनिसियल भ्यालु दिएर अनि थिटाको भ्यालु दिन्छ अनि ग्राभिटीको भ्यालु आफूले राख्ने भनेर हामीले टाइम अफ फ्लाइट भनेको two u sine theta by g। यहाँबाट यदि हामीले बललाई फाल्यौँ भने बल फाल्दा फाल्दा यहाँसम्म आउन कति टाइम लाग्छ त? हो, यसको इक्वेसन यो हो के, two u sine theta by g। अब त्यसपछि taking x is equals to r, r भनेको के हो? होरिजेन्टल रेन्ज हो। यहाँको are horizontal range भनेको डिस्टेन्स कति कभर गर्यो त यसरी बल फाल्दा। अब एक्स is to आरमा हुने त त्यही नै हो फर्मुला त, s is to ut plus half at स्क्वायरमै नै लिने हो इक्वेसन अफ मोसनको। भनेपछि यहाँ एक्सएसले लेख्यौँ भने हामीले एसएक्स युएक्स अनि एएक्स मानौँ। अनि त्यसपछि एसएक्स भनेको आर हो अनि युएक्स भनेको you cos theta हो। अनि टाइम अफ फ्लाइट हामीले क्यापिटल टी मानौँ, केही हुँदैन। अनि क्यापिटल टाइम भनेको two u sine theta by g हो। मैले यति लेखेँ त किन भन्दा एएक्स भनेको जिरो हो, यो होल एक्सप्रेसन जिरो हुन्छ। अब यहाँबाट आरको भ्यालु सल्भ गर्दा u square sine two theta by g आउँछ। कसरी sine two theta by g आउँछ भन्दा are is equals to यो यु यता आयो, you square भयो, अनि two sine theta cos theta, two sine theta cos theta भनेको साइन टू थिटा अपन जी। भनेपछि हामीले होरिजेन्टल रेन्जको फर्मुला पनि जान्नु पऱ्यो है त। अब हाइट हेरौँ, अब म्याक्सिमम् हाइट कति छ भन्दा यो म्याक्सिमम् हाइट भनेको चाहिँ हो यो जुन याच छ नि, यो याच चाहिँ कति छ यो पनि सोध्न सक्छ। याच म्याक्स भनेको जस्तै एट म्याक्सिमम् हाइट, म्याक्सिमम् हाइटमा चाहिँ के हुन्छ भन्दा भिवाईको भ्यालु चाहिँ जहिले पनि जिरो हुन्छ क्या। किन भन्दा there is no motion in y direction, Y डाइरेक्सनमा चाहिँ मोसन हुँदैन क्या यो म्याक्सिमम् हाइटमा, किनकि म्याक्सिमम् हाइट यता होरिजेन्टलको केसमा आउँछ अनि त्यही भएर एक्स डाइरेक्सन केसमा आउँछ, त्यही भएर वाइ डाइरेक्सनमा भिवाई is to zero हुन्छ। त्यो अनि v square is equals to u square plus two as भन्ने हामीलाई यो फर्मुला अलिक छुट्टै चाहिन्छ है त। अहिले हामीले एस इक्वल टु युटीबाट गरेको थियौँ, यसमा चाहिँ v square equal to u square plus two as चाहिन्छ है त। भनेपछि हामीले वाइको केस लिएछौँ भने यहाँ वाइ वाइ राख्नु पऱ्यो है त हो। अनि यो याच भनेको चाहिँ यहाँ एच हो क्या, यहाँ एच म्याक्स हो क्या, एक्स भनेको डिस्टेन्स हो नि त, डिस्प्लेसमेन्ट डिस्टेन्स भन्ने हो यही नै हो क्या। भनेपछि हामीले एचएक्स एच म्याक्स निकाल्ने हो, भिवाई इक्वल टु जिरो, यो भनेको you sine theta square अनि प्लस टू अनि माइनस जी है त। एवाई भनेको त माइनस जी हो अनि एच म्याक्स अथवा एच लेखे भयो। अनि यसलाई यसमा एच सल्भ गर्दा चाहिँ u square sine square theta by two g, यो यता जान्छ अनि फेरि डिभाइडमा त u square sine square theta by two g आउँछ है त। यो हाम्रो एउटा इक्वेसन भयो है त। हो, यति तिनवटा चाहिँ जान्नु पऱ्यो, टाइम अफ फ्लाइट अनि होरिजेन्टल रेन्ज र हाइट म्याक्स म्याक्सिमम् हाइट हो, यसको फर्मुला पनि जान्नै पर्छ है त। एउटा एक्सप्रेसन भयो, मैले अर्को प्रोजेक्टाइल लेखेँ। अब यसको त यहीँसम्म भइपुग्छ, यो फर्मुला चाहिँ जान्नुपर्छ। अनि projectile projected horizontal from top of tower, यो चाहिँ कस्तो भन्दा यदि हामी सर्टेन हाइटमा छौँ अनि त्यहाँबाट हामीले एउटा बल फाल्यौँ, त्यो चाहिँ कसरी जान्छ भन्दा यसरी जान्छ अनि हो यसरी जान्छ, सिधा जान्छ अनि यसरी तल जान्छ। भनेपछि अब हामीले यहाँ सर्टेन भेलोसिटी फाल्यौँ, यसलाई यु मानौँ होइन। अनि त्यसपछि यो सर्टेन हाइटमा छ, यो एच हो। त्यसपछि यो पोइन्ट अफ ड्रप हामीले ए मानौँ, यहाँ are comma H comma T हुन्छ। अनि त्यसपछि यो त होरिजेन्टल रेन्ज नै भयो, यो पोइन्ट अफ ड्रपको होरिजेन्टल डिस्टेन्स। अनि त्यसपछि हामी यहाँ सर्टेन पोइन्ट मानौँ है त, P x comma y comma t। यसमा चाहिँ यो एच पनि कभर गरेको हुन्छ, त्यही भएर हामीले आर एच कमा टी हुन्छ है। यसमा पनि हामीले सर्टेन पोइन्ट जान्नुपर्छ। यहाँ गिभन लेखौँ। सर्टेन पोइन्ट के जान्नुपर्छ, के के जिरो हुन्छ र के के माइनसमा हुन्छ है त। जस्तै एक्स रे त यहाँ पनि होरिजेन्टलमै लगाएको छ, एक्स डाइरेक्सन लगाएको भने चाहिँ यहाँ एक्स पनि ऐको चाहिँ जिरो हुन्छ, अनि युएक्स यहाँ यु हुन्छ म भन्छु, अनि यहाँ युवाई जिरो हुन्छ, अनि एवाई चाहिँ जी हुन्छ है त। किन भन्दा युएक्स भनेको you cos theta हो, अनि यसरी फाल्दा ठिटा जिरोमा भयो भने कस ठिटा भनेको वान हो भनेपछि you cos ठिटामा you भयो है त। अनि युआई भनेको यो साइन ठिटा हो, अनि त्यो पर्पेन्डिकुलर भएर ठिटा 90 हुन्छ भनेपछि त्यहाँ जिरो हुने भयो, भनेपछि युआई जिरो हुने भयो। एवाई भनेको चाहिँ यसरी फाल्दा यो जीको उस तलतिर फाल्यो भने त अनि जी त जहिले पनि तल नै लाग्छ भने त्यति बेला के छ त हामीले जी त पोजिटिभ लिने हो है त। अब हामीले त्यही equation of motion P x comma y comma टीमा लेख्छौँ है त। हामीले यहाँ जुन पोइन्ट मानेको छौँ नि यसमा लेख्छौँ ऐको चाहिँ। अब यसमा S is equals to ut plus half at square नै यो फर्मुला। अब हामीले एक्समा लेख्यौँ भने चाहिँ यहाँ हामीले एक्स, यहाँ एक्स अनि यहाँ एक्स राखौँ, अनि एसएक्स भनेको हामीलाई एक्स नै हो, अनि युएक्स भनेको यु हो, अनि एएक्स भनेको जिरो भन्छ यहाँ युटी मात्र हुने भयो। यहाँ हामीले टीको भ्यालु निकाल्दा एक्स बाई you हुने भयो है त। एएक्स त जिरो हुन्छ नि त, अनि युएक्स भनेको त यु नै हो, यहाँ हामीले मानिसक्यौँ। अनि त्यसपछि फेरि at S is equals to y, अनि यहाँ S is equals to ut plus half at square नै यो फर्मुला, अनि यहाँ युवाई हुने भयो, अनि यहाँ नि वाइ हुने भयो। एसवाई भनेको वाइ हो भनेपछि वाइ, अनि युवाई भनेको कति छ, युवाई भनेको जिरो छ भने यो जिरोको भ्यालु राख्नु परेन, 1/2। एवाई भनेको जी छ, यहाँ हेर्नु यहाँ जी छ, अनि जी, अनि टी भनेको चाहिँ यहाँ छ भर्खरै एक्स बाई युको होल स्क्वायर। अब त्यहाँबाट why is equals to अब हामीले यहाँ g by two u square अनि एक्स स्क्वायर लेख्न पायौँ। यो भनेको नि इक्वेसन अफ प्याराबोला हो, किनकि यो पनि के को फर्ममा छ, y equal to kx स्क्वायरको फर्ममा छ अथवा y equal to ax स्क्वायरको फर्ममा छ। यो भने चाहिँ हेन्स इक्वेसन अफ इक्वेसन, यो इक्वेसन सेकेन्ड छ नि, hence second equation is parabola, hence it projectile is parabolic। ऐको चाहिँ हो के यो एक्स स्क्वायर नै भयो अनि टु you square भयो त यो। अनि why is यो त कन्सट्यान्ट हो नि त, जति भयो जे भए पनि सर्टेन भेलोसिटी हुन्छ, कन्सट्यान्ट हामीले के मान्यौँ। अनि y equal to kx square, यो स्क्वायर आउने बित्तिकै यहाँ के भयो, प्याराबोला भयो है त। हो अब हामीले पोइन्ट अफ ड्रपमा मानेछौँ नि, यहाँ यो पोइन्ट अफ ड्रपमा ए को point r comma h comma t मान्यौँ हो। त्यति बेला एस is equals to अब हामीले यो पहिला वाइको लिनुपर्छ है, वाइको लियौँ भने सजिलो हुन्छ क्या एक्सप्रेस गर्न। भने चाहिँ एक्स इक्वल टु एक्स लिँदा फर्मुला त यही हो, ut plus half at square, यहाँ मैले क्यापिटल टी लेखौँ यहाँ। अनि एस वाइ भनेको चाहिँ एच भयो, एच is equals to UI भनेको जिरो भनेपछि 1/2 यहाँ जी टी स्क्वायर हुने भयो। भनेपछि यहाँ टीको भ्यालु निकालौँ, T square is equals to यो टू यता जाने भयो, टु एच अनि यो जी यता आउने भयो। भनेपछि therefore time of flight कति रहेछ त भन्दा under root two h by g रहेछ है त। हो यो टाइम अफ फ्लाइट हो। यो केसमा प्रोजेक्टाइल माथिबाट फाल्दा टाइम अफ फ्लाइटको इक्वेसन यो है त, T is equals to under root two h by g। जान्नु पनि पर्छ, केही गरेको होइन, यो जी उता गएको, ए जी तल गएको अनि टू माथि गएको अनि यो स्क्वायरको अन्डर रुट यता गएको है त। अब हामीले S is equals to R लियौँ है त। अब हामीले होरिजेन्टल रेन्ज हो नि यो भनेको, होरिजेन्टल रेन्ज भनेको यति डिस्टेन्स कति कभर गर त। अनि त्यसै एस इक्वल टु आर लिँदा अब हाम्रो फर्मुला त S equal to ut plus half at square नै हो। अब यहाँ हामीले एक्स एक्सिसमा लेख्यौँ भने चाहिँ एसएक्स अनि यहाँ एक्स अनि यहाँ एक्स थपौँ, अनि एसएक्स भनेको आर हो, अनि युएक्स भनेको हामीले यु नै हो, अनि टी भनेको टाइम अफ फ्लाइट नै राखौँ, अनि एएक्स यहाँ जिरो हुन्छ भनेपछि होरिजेन्टलको रेन्जको formula R equals to ut रहेछ क्या, R equal to ut रहेछ है त। मैले एउटा क्वेसन पनि लेखेको छु, at what angle of projection for maximum horizontal range. Horizontal range maximum हुनलाई कति एङ्गल अफ प्रोजेक्सन चाहिन्छ भन्दा हामीले भर्खरै निकालेको थियौँ नि, R is equals to u square sine two theta by g भनेर हामीले निकालेको थियौँ नि यहाँ। हो यसमा कति बेला म्याक्सिमम हुन्छ भन्दा यदि साइन टू थिटाको भ्यालु हाम्रो वान आयो भने म्याक्सिमम हुन्छ कि हुँदैन भन्नु त। जस्तै साइनको भ्यालु माइनसमा आयो भने त यो माइनसमा जान्छ, तर साइन टू थिटाको भ्यालु वान आउँदा you square by जी हुन्छ, यही नै म्याक्सिमम केस हुन्छ। भनेपछि यदि साइन टू थिटाको भ्यालु वान आउँदा है त, भनेपछि साइन कतिको भ्यालु वान हो त, साइन 90 भनेपछि साइन साइन काट्यो, टू थिटा इक्वल टु 90 भनेपछि theta is equals to 45। भनेपछि यदि हामीले केही अब्जेक्टलाई 45 डिग्रीमा हान्यौँ भने त म्याक्सिमम टाढा जान्छ है त। यो रुल एकदम थाहा हुनुपर्छ। हस्, आजलाई यति, thank you.